रवि पासवानज्यूको पनि उपस्थित भएको हुँदा यस मुडा बजार तथा समग्र बर्दगोरा गाउँ।
अलि बिस्तारै आउने यार, कति फास्ट यहाँ।
चक्र विष्टज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म बर्दगोरा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रामकृष्ण डङ्गोराखाज्यूलाई मञ्चमा आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
फोटो एक भिडियोबाट फोटो भइहाल्छ।
खालिया।
लाइभ गरिरह
रेकर्ड
ए
लाइभ कहाँ सकिने,
त्यही त।
कार्यक्रममा जानु भएन।
भोलि बिहान जाउँ भन्ने भयो, आज काम थियो त यसै।
पाँचौँ बर्दगोरा सेती लोकमार्ग खुल्ला राष्ट्रवादी। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ देवीगढ टेग्रीलाई।
त्यति बेला आर्मीले धेरै पास गर्न सफल भएको
म सम्पूर्ण स्वयंसेवक साथीज्यूहरूलाई, ब्यानरहरूलाई सेती लोकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिताको उपाधि देवीदल टेग्रीले उचालेको छ। पाँचौँ बर्दगोरा सेती लोकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिता आज औपचारिक रूपमा समापन हुँदैछ। खेल भर्खरै सकिएको छ। देवीदल गण टेग्रीले 1-0 गोल अन्तरले विजय हात पार्दै उपाधि उचाल्न सफल भएको छ। हामी बधाई दिन चाहन्छौँ र यसै गरी दोस्रो स्थान उपविजेतामा सीमित भएको यस पाँचौँ बर्दगोरा सेती लोकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगितामा सहभागिता जनाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी समापन समारोहलाई अगाडि बढाउन चाहन्छौँ र म यसै गरी दुवै टिमका खेलाडी साथीहरूलाई मञ्चको अगाडि आएर बसिदिन पनि अनुरोध गर्दछु। दर्शक महानुभावहरूलाई कौतूहलता हुन सक्छ। राष्ट्रिय टिमबाट प्रतिनिधित्व गर्ने खेलाडी रेसिङ्ग शाहरा कोहलपुरबाट 7 नम्बर जर्सी लगाएर खेलिरहनु भएको म जानकारी गराउन चाहन्छु। कर्नर किक तयार गर्नुहुन्छ राष्ट्रिय दलका प्रतिनिधित्व रवि पासवानजी। निकै राम्रो प्रयास थियो खेलाडीलाई बिट गर्दै।
साथै फिफा एन्थमपछि राष्ट्रियगान बज्ने हुँदा सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि राष्ट्रिय यसै गरी म अतिथिको आसन गर्नका लागि।